स्वागत गर्छु छितेन डुक्पा रेसिपीमा। आज म तपाईहरुसँग प्रेसर कुकरमा सजिलैसँग बनाउन सक्ने चिकन बिरयानीको रेसिपी सेयर गर्न गइरहेको छु। मलाई आशा छ तपाईहरुलाई अवश्य नै मनपर्छ होला भनेर। रेसिपी मन परे साथी फ्यामिलीहरूसँग सेयर गरेर भिडियोलाई लाइक गर्नु चाहिँ नबिर्सिदिनुहोस् है। ल है त सुरु गरौँ यो चिकन बिरयानी बनाउन।
बिरयानी बनाउनको लागि हामीलाई धेरै मात्रामा यो फ्राई गरेको प्याज चाहिन्छ र प्याजलाई फ्राई गर्नको लागि चाहिँ मैले 3वटा एकदमै ठुलो ठुलो प्याज लिएर यसरी काटेर रेडी गरेको छु। तातो प्यानमा अब मैले यहाँनिर तेल खराउन गइरहेको छु। तेल चाहिँ लोभ नगरिकनै राख्नुहोला। यदि उब्रियो भने तपाईँहरूले बिरयानी पकाउनुको लागि त्यही तेल युज गर्न पनि सक्नुहुनेछ अथवा तपाईँहरूले सेभ गरेर अरू कुनै सब्जीहरू पकाउन युज गर्न सक्नुहुनेछ। र तेललाई एकदमै राम्रोसँगले तताउनुपर्छ। पहिला राम्रोसँगले तेल यहाँनिर खरिसकेको छ। अब यसमा मैले यो प्याजहरू सबै नै राख्दैछु। प्याजलाई फ्राई गर्दाखेरि एकदमै हतार हतार हाई हिटमा फ्राई गर्नु हुँदैन। हिट एडजस्ट गर्दै तपाईहरुको हिट अनुसार यो प्याजलाई फ्राई गर्नुपर्छ। टाइम टाइममा चलाउँदै पनि गर्नुपर्छ र राम्रोसँगले यसरी गोल्डन ब्राउन हुइन्जेलसम्म फ्राई गर्नुपर्छ। अब यो फ्राई भइसकेको प्याजलाई मैले यहाँनिर प्लेटमा निकाल्दैछु। अब यो एकछिन सेल्यो भने एकदमै मजाले क्रिस्पी पनि हुन्छ र यसलाई निकालेर साइडमा राख्ने। अब यो उब्रेको तेललाई चाहिँ अहिले चिकन पकाउँदाखेरि म युज गर्छु, यसलाई पनि मैले साइडमा राख्दैछु। चिकन बिरयानी बनाउनको लागि मैले यहाँनिर चिकन एराउन्ड 1 केजी लिएको छु। 1 केजी भन्दा अलिकति कम्ती होला, बेसी चाहिँ छैन। र पिस चाहिँ मैले यहाँनिर ठुलो ठुलो गरेर राखेको छु। चिकन बिरयानीमा साह्रै मसिनो पिस गरेको पनि राम्रो हुँदैन र अलिकति ठुल्ठुलो राखे चाहिँ एकदमै राम्रो देखिन्छ अनि खानु पनि मजा आउँछ। त्यही भएर मैले अलिकति ठुलो ठुलो गरेर नै काटेको छु। चिकनलाई म्यारिनेट गर्न गइरहेको छु र म्यारिनेट गर्नको लागि मैले यो फ्राई गरेको प्याज पनि थोरै युज गर्दैछु। 2.5 टेबल स्पुन चाहिँ मैले चिकनमा युज गरेँ। तपाईहरुले प्याज फ्राई गर्नुको लागि अलिकति झमेला लाग्छ भने रेडिमेड प्याज पनि पाउँछ बजारमा, यस्तो फ्राइड अनियन्स, यो पनि तपाईहरुले युज गर्न सक्नुहुन्छ। एकदमै सजिलो हुन्छ यो फ्राइड अनियन्स रेडिमेड छ भने घरमा। प्याज सँगसँगै मैले यहाँनिर थोरै हर्दी अथवा बेसार पनि एड गरेँ। 1 टिस्पुन जिरा पाउडर, 1 टिस्पुन धनियाँ पाउडर, 1.5 टिस्पुन चाहिँ मैले यहाँनिर काश्मीरी चिली पाउडर एड गर्दैछु। 2 tablespoon ginger garlic paste, half teaspoon गरम मसला पनि एड गर्दैछु। 3 टिस्पुन चाहिँ मैले यहाँनिर बिरयानी मसला एड गर्दैछु। यो चाहिँ रेडिमेड बजारबाट लिएको बिरयानी मसला हो। नुन तपाईहरुको स्वाद अनुसार एड गर्ने। 1 टिस्पुन मैले यहाँनिर घिउ पनि राख्दैछु। तपाईहरुले तेल पनि यसमा राख्न सक्नुहुनेछ। यो चाहिँ खेउरा बटर हो। यो बजारमा सजिलैसँग पाइन्छ। यदि तपाईहरुकोमा छैन भने एड नगर्दा पनि हुन्छ, छ भने चाहिँ एड गर्नुहोस्। यदि तपाईहरुलाई एड गर्नु मनपर्छ भने बजारमा सजिलैसँग पाउँछ। 1 टेबल स्पुन मैले यहाँनिर खेउरा वाटर पनि एड गरेको छु। सँगसँगै यहाँ मैले 6 टेबल स्पुन दही पनि एड गरेको छु। अब यी सबै राखेको सामग्रीहरूलाई सफा हातले अथवा ग्लोभ्स लगाएर राम्रोसँगले मिक्स गर्नुपर्छ। धेरै मसलाहरू राख्नु परेर हो कि क्या हो, मैले यहाँनिर झन्डै राख्न बिर्सेको यो धनियाँ मसिनो चप गरेको मैले 1 मुठी एड गरेको छु। 1 मुठी जस्तो नै पुदिना पनि एड गर्नुहोला। धनियाँ र पुदिनालाई पनि राम्रोसँगले मिक्स गरिदिने। 2 घन्टा म्यारिनेट हुनको लागि छोडिदिने। यदि तपाईहरुकोमा टाइम छैन भने आधी घन्टा राख्दा पनि हुन्छ। बिरयानीको चामल पकाउनको लागि मैले यहाँनिर पानी अलरेडी उमालिसकेको छु। पानी उम्लेर रेडी छ। 2वटा तेजपत्ता र सानो जायपत्री पनि एड गरेको छु। 2वटा अलैँची, 1 इन्च जत्रो दालचिनी, 3वटा सुकमेल अथवा हरियो अलैँची र सँगसँगै 3वटा ल्वाङ पनि एड गरेको छु। सँगसँगै 1 टिस्पुन घिउ अथवा तपाईहरुले तेल पनि राख्न सक्नुहुनेछ। सँगसँगै स्वाद अनुसार नुन, चामलमा राम्रोसँगले लाग्ने गरेर चाहिँ नुन राख्नुपर्छ। चामललाई पकाउँदाखेरि तपाईहरुले यहाँ पनि 1 मुठी जस्तो धनियाँ एड गर्नुहोला। त्यसै गरेर पुदिना पनि एड गर्नुहोला।
बिरयानीको लागि चामल मैले 1 किलो जस्तो नै लिएको छु र यसलाई मैले 20 मिनट भिजाइसकेको छु। म चाहिँ जहिले पनि पुलाउ बिरयानीहरू बनाउँदा चामललाई धेरै लामो समयसम्म भिजाउँदिनँ। कोही कोही चामलहरू एकदमै छिटो टुक्रिन्छ, त्यही भएर तपाईँहरूले कुनै पनि बासमती चामल यो बिरयानी बनाउनको लागि युज गर्न सक्नुहुनेछ। अब यो चामललाई चाहिँ मैले यहाँनिर मसला, पुदिना, धनियाँ हालेर रेडी गरेको पानीमा एड गर्दैछु। 2 टेबल स्पुन कागती अथवा निम्बुको रस पनि एड गर्नुपर्छ। एकपल्ट राम्रोसँगले चलाएर अब 80 टु 90% चाहिँ यो चामललाई पाक्न दिनुपर्छ। बिरयानीको चामल यहाँनिर 80% पाकिसकेको छ। अब चाहिँ म ग्यास अफ गरेर यो चामललाई चाहिँ एउटा ठुलो प्लेटमा ट्रान्सफर गर्दैछु। मसलाहरू तपाईहरूलाई कतिको मनपर्छ त्यही अनुसार तपाईहरूले यो तेजपत्ताहरू राख्न पनि सक्नुहुन्छ चामलसँग, अथवा तपाईहरूले यसलाई निकालेर फ्याँक्न पनि सक्नुहुनेछ। सबैको पकाउने आफ्नो आफ्नो तरिका हुन्छ। कतिजनाले यो चामल यसरी पाकिसकेपछि सिधै चिकनमा राख्छ, तर म चाहिँ सधैँ नै यसरी यो चामललाई चाहिँ पाकिसकेपछि सेलिनको लागि साइडमा राख्छु। यो ओभर कुक्ड पनि हुँदैन, त्यतिकै राख्दाखेरि यसरी तपाईहरूले फिजाएर राख्नुभयो भने यो राम्रोसँगले सेलिएर सुक्खा फुरुरु परेको बिरयानी बन्छ। मासु मेरिनेट गरेको 2 घन्टा भइसकेको छ। अब यसलाई पकाउँ है त। बिरयानी प्रेसर कुकरमा बनाउँदैछु, त्यही भएर मैले ठुलो प्रेसर कुकरलाई राम्रोसँगले तताइसकेको छु र अघि प्याज फ्राई गरेको यो तेल छ मेरोमा एराउन्ड 4 टेबल स्पुन। यो तेलमा नै म चिकनलाई पकाउँदैछु र यो तेललाई चाहिँ मैले प्रेसर कुकरमा राख्दैछु। अब त्यही तेलमा मैले 2वटा तेजपत्ता र एउटा सानो दालचिनी एड गरेँ, सानो जाइपत्री पनि एड गर्दैछु, 4वटा सुकमेल अथवा हरियो अलैँची, 3-4वटा ल्वाङ पनि, अलैँची एउटा, थोरै मरिचको दाना पनि। मसलाहरू रेडी भइसकेपछि अब यसमा मैले यो चिकन एड गर्दैछु। मासु सबै राखिसकेपछि यसमा खोर्सानी एड गर्दैछु, तपाईहरूको स्वाद अनुसार राख्न सक्नुहुनेछ। सँगसँगै यो फ्राई गरेको प्याज पनि एक मुठी जस्तो एड गर्दैछु र अलिकति रहेको चाहिँ यो अहिले म चलाउँछु, त्यही भएर यसलाई म साइडमा राख्दैछु। मिडियम टु हाई हिट राखेर अब मासुलाई एकदमै राम्रोसँगले पहिला भुट्ने। यो दहीले पनि पानी छोड्छ, सँगसँगै मासुबाट पनि पानी निस्किन्छ, त्यही भएर अहिले नै पानी एड गर्नु पर्दैन, पहिला मासुलाई एकदमै राम्रोसँगले भुट्न पर्छ। ल हेर्नुहोस् त, मासु कस्तो राम्रोसँगले भुटिसकेको छ। यहाँनिर मैले पानी नहालिकन मासुबाट तेल पनि निस्केको छ, यसको पानी पनि निस्केर अब सुक्न लागिसकेको छ र यसरी टाइम टाइममा चलाउँदै मासुलाई चाहिँ एकदमै राम्रोसँगले पहिला भुट्न पर्छ। मासु राम्रोसँगले भुटिएपछि अब पानी एड गर्दैछु। पानी चाहिँ मैले त्यही मासु म्यारिनेट गरेकै बोलमा राखेर पखालेर त्यो पानी हालेँ। अब चाहिँ मासुलाई राम्रोसँगले पकाउनु पर्छ, मासु पाक्न दिनुपर्छ, त्यही भएर चाहिँ मैले थोरै पानी एड गरेको हो। मासु पकाउँदाखेरि मैले सिटी लगाएको छुइनँ। कुकरको कभरलाई पनि मैले यसरी कभर गरेर पकाउँदैछु। तपाईहरूको मासु कतिको ढिलो छिटो पाक्नेछ त्यही अनुसार तपाईहरूले पकाउनु होला। यदि तपाईँहरूलाई सिटी लगाउनै पर्छ भने लगाउँदा पनि हुन्छ। मैले यहाँ पकाउँदै गरेको यो चिकन चाहिँ एकदमै छिट्टो पाक्ने खालको थियो, त्यो भएर पर्फेक्टली यो पाकेर रेडी भइसकेको छ। ल हेर्नुहोस् त, एकदमै खुवाउँ खुवाउँ लाग्दो भइरहेको छ। पाकेर रेडी भएको मासुमा अब यो चामललाई एड गर्ने। बिरयानी चामल राखिसकेपछि अब अघि साइडमा राखेको यो फ्राई गरेको प्याज पनि सबै राखिदिनु होला यसरी स्प्रेड गरेर। धनियाँ पनि राखिदिनु होला यहाँ मैले जस्तै गरेर। त्यसै गरेर पुदिना पनि राख्न पर्छ। 1 टेबल स्पुन घिउ पनि राखिदिने। फुड कलर राख्दैछु, यो चाहिँ अप्सनल हो, यसको सट्टामा तपाईहरूले स्याफ्रन पनि युज गर्न सक्नुहुनेछ। मैले चाहिँ यो फुड कलर अघि तपाईहरूलाई देखाएको खेउरा वाटरमा मिक्स गरेर एड गर्दैछु। मैले 2 टेबल स्पुन खेउरा वाटरमा थोरै यो फुड कलर एड गरेर चाहिँ मैले यहाँनिर राखेँ। अब चाहिँ कुकरको कभर लगाएर लो हिटमा 20 मिनट पाक्न दिने बिरयानीलाई। यदि तपाईहरूले यसरी कभर गरेको बेलामा सिटी लाग्छ भने पनि ठिकै छ, सिटी लागेन भने पनि ठिकै छ।
20 मिनट भइसकेको छ। मेरो चाहिँ यो कुकरबाट सिटी लागेन र यो सिटी लागेन भने पनि ठिकै छ। अब चाहिँ म ग्यासलाई अफ गरेर यसलाई यत्तिकै नै छोडिदिँदैछु सेलिनको लागि।
ग्यास कुकरबाट गइसकेको छ र अब यसलाई म खोल्न गइरहेको छु। बिरयानी कस्तो भयो अब हेरौँ है त। अब हल्का हातले बिरयानीलाई एकदमै राम्रोसँगले मिक्स गर्नुपर्छ। प्रेसर कुकरमा अलिकति गाह्रो पर्छ, तर बिस्तारो बिस्तारो यसरी मिक्स गर्नुहोला। ल हेर्नुहोस् त, कति पर्फेक्ट बिरयानी बनेर रेडी भएको छ। अवश्य नै ट्राई गर्नुहोला, सजिलोसँगले बन्छ प्रेसर कुकरमा, तपाईँहरूलाई धेरै लामो समय पनि लाग्दैन। ल कस्तो लाग्यो आजको मेरो यो रेसिपी कमेन्ट गर्नु चाहिँ नबिर्सिदिनुहोस्। रेसिपी मन परे साथी फ्यामिलीहरूसँग सेयर गरेर भिडियोलाई लाइक अनि च्यानलमा नयाँ हुनुहुन्छ भने प्लिज छितेन डुक्पा रेसिपीलाई सब्सक्राइब पनि गरिदिनुहोस्। Thank you so much for watching. Bye bye.